तर अहिले जसलाई तपाईले प्रधानमन्त्री भनेर नाक फुलाइदिइराख्नु भएको छ बालेन शाहजीलाई, उहाँको त जम्मा 30 जना, अनि 30 जना मान्छे 30 का 30ले जित्यो भने प्रतिनिधि सभामा बहुमत हुन्छ। वर्तमान नेपालको संविधानले त संसदीय प्रजातन्त्रको निर्वाचन हुँदैछ। संसदीय प्रजातन्त्र अन्तर्गत प्रतिनिधि सभाको चुनाव हुँदैछ। तपाई प्रतिनिधि सभा सदस्यको चुनाव लड्दै हुनुहुन्छ कि तपाई प्रधानमन्त्रीको चुनाव लड्दै हुनुहुन्छ? अनि तपाई प्रधानमन्त्रीको लागि उम्मेद्वार हुने यो संविधानमा व्यवस्थै छैन। प्रतिनिधि सभाको सदस्यको लागि तपाई चुनाव लड्नका लागि त पार्टीले त तपाईलाई प्रधानमन्त्रीको पो उम्मेद्वार बनाएको त प्रतिनिधि सभाको हो। यो समानुपातिक कि समानुपातिकीहरू के के छन्? श्रीमान प्रत्यक्ष जित्ने, श्रीमती के जाति भएर आउने।
दर्शकवृन्द नमस्कार। स्पेस संवादको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सपना सिंह। स्पेस संवादमा हामी मुलुकका समसामयिक विषयवस्तुबारे चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको यो स्पेस संवादको श्रृङ्खला विशेष गरेर मुलुकको राजनीतिक परिवेश केन्द्रित बहस रहनेछ। पछिल्लो समय नेपालमा देखिएको राजनीतिक तरङ्ग, नेपाली कंग्रेसभित्रको महाधिवेशन विवाद, त्यसैगरी वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा काठमाडौँ महानगरका मेयर बालेन शाह र उज्यालो नेपाल पार्टीका संरक्षक कुलमान घिसिङको प्रवेश पश्चात अब के देशको विकल्प अथवा देशको राजनीतिक विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी नै हो? जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेद्वार सिफारिस गर्दा पुराना राजनीतिक दलकै रवैया आफ्नालाई व्यवस्थापन गर्ने रूपमा चाहिँ सूची बनाएको छ, यो सूचीको विवादले के संकेत गर्छ? र पछिल्लो समय कुलमान, बालेन र रवि बीच नै देखिएको अविश्वासको वातावरणले साँच्चीकै बालेन प्रधानमन्त्रीका रूपमा अगाडि बढाइँदैछन् कि उनीमाथि अन्तर्घात हुँदैछ भन्ने विषयमा पनि चर्चा गर्नेछौँ भने एमालेको महाधिवेशनबाट प्राप्त नतिजा, पछिल्लो समय नेपाली राजनीतिमा भइरहेको एकपछि अर्को अपडेट र अन्तरिम सरकारले गरिरहेको चुनावी तयारी र जुन स्पिरिट अनुसार जेनजी विद्रोह भएको थियो, जेनजी विद्रोह यति बेला हाइज्याक भइसकेको चर्चा हुन्छ। अन्तरिम सरकार पनि अन्तरिम सरकारका प्रधानमन्त्रीले होइन अन्त कतैबाट चलेको छ भन्ने चर्चा हुन्छ र सँगसँगै अबको देशको उचित निकास के हो त, यो विषयमा चर्चा गर्नका लागि स्टुडियोमा हामीले उहाँ कानुनका ज्ञाता, वरिष्ठ अधिवक्ता, त्यसैगरी उहाँ राजनीतिक विश्लेषक समेत हुनुहुन्छ विष्णु भट्टराई सरलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ।
हजुर धन्यवाद, नमस्ते।
पछिल्लो समय नेपालको यो राजनीतिमा देखिएको परिवेशको विषयमा कुराकानी गरौँ। जसरी बालेन, कुलमान र रवि अर्थात् भनौँ समाजमा अबको राजनीतिक विकल्पका रूपमा चाहिँ स्थापित हुन खोजिरहेका व्यक्तिहरूको मिलन भएको छ नि, यसलाई तपाईँले राजनीतिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ कसरी हेर्नु भएको छ? यसका सकारात्मक पाटाहरू के देख्नु भएको छ, नकारात्मक पाटाहरू के देख्नु भएको छ? यहीँबाट सुरु गरौँ।
धन्यवाद। अहिले खास गरेर यो सबैले जेनजी आन्दोलन भन्छन्, म चाहिँ जेनजीको नाममा भएको आन्दोलन भन्छु।
हजुर।
जुन विध्वंस वितण्डा जे जे भयो त्यो जेनजीको उद्देश्यसँग त्यो सकारात्मक विषय होइन। तर यही आन्दोलन पछाडि जुन विध्वंस भयो, देशको सचिवालय जल्नेदेखि लिएर भ्रष्टाचारको विरुद्धमा तपाईले आन्दोलन गर्नुभयो, सारा भ्रष्टाचारीहरूका फाइल सर्वोच्च अदालत, विशेष अदालत, जिल्ला अदालतमा थिए, तिनीहरूलाई नै डढाउनु भयो। अब तपाईले भ्रष्टाचारीहरूको विरुद्ध आन्दोलन गर्नुभयो कि भ्रष्टाचारीलाई बलियो बनाउनु भयो? र संयोग होला, म व्यक्तिगत रूपले अहिले नाउँ लिनुभएका तिनैजना व्यक्तित्वलाई म जान्दिनँ, तर एउटा देशको नागरिक भएको कारणले गर्दा सिंहदरबार डढ्दाखेरि काठमाडौँको नगरपालिकाबाट दमकल आउन सकेनन् र ललितपुर महानगरपालिकाबाट आयो। केही समय अगाडि काठमाडौँका मेयर बालेन शाहजीले सिंहदरबार डढाइदिने कुराको उद्घोष गर्नुभएको थियो। त्यो उद्घोषलाई सकारात्मक रूप दिने काम 2082 भदौ 23 र 24 गते भएको त होइन भने त्यसलाई प्रतिरक्षा गर्नमा महिना दिनसम्म काठमाडौँ महानगरपालिकाका मेयरको कुनै प्रतिक्रिया रहेन। अझ उहाँहरू त भन्दै हुनुहुन्छ घर डढ्यो त बनाउन सकिन्छ, हामी नयाँ नेपाल बनाउँछौँ भन्नुहुन्छ। इतिहास, सभ्यता र संस्कृति डढाएर कस्तो नेपाल बनाउनुहुन्छ मलाई थाहा छैन। तर अहिले फेरि पनि म पीडाका साथ भन्छु, रवि लामिछानेजी फेरि पनि मैले निवेदन गरेँ, म व्यक्तिगत रूपले जान्दिनँ, चिन्दिनँ। अहिले उहाँको विरुद्धमा चलेका देशका 5वटा जिल्ला अदालतमा चलेका सहकारी ठगी प्रकरणका मुद्दाहरूमा तत्कालीन उच्च अदालतले थुनामा राख्ने गरेको आदेश उप बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा आयो र सर्वोच्च अदालतले थुनामा राखेको कुरा ठिकै छ, बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुँदैन भन्यो। त्यो आदेश कायम छ। त्यो आदेश कायम हुँदा हुँदै रविजीको तर्फबाट फेरि अदालतमा निवेदन पर्यो, मेरो भागमा परेको सहकारी ठगीको अथवा बिगो जे छ त्यो बिगो म तिर्न बुझाउन मन्जुर छु, मलाई म थुनामुक्त हुन पाऊँ भन्नुभयो। र हिजो त्यही उच्च अदालतले अगाडि आफूले सुरु मुद्दा चल्दाखेरि थुनामा राखेको कुरालाई सर्वोच्च अदालतबाट समेत रिहाई नभएको कुरामा अहिले थुनामा राखेको बिगो बुझाउँछु भन्दाखेरि छोडिदिने आदेश गर्यो। फौजदारी कार्यविधि संहिताको दफा 71लाई लिएर अत्यन्त अब उहाँहरूले कस्तो राज्य व्यवस्था विधिको शासनको कुरा गर्नुहुन्छ, कुरा गरौँला। अनि उहाँलाई 2 करोड 74 लाखमा उच्च अदालतले छोड्यो। अब सर्वोच्च अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने मुद्दामा बन्दी प्रत्यक्षीकरणको आदेश जारी नगरेर थुनामा राखेको सदर छ भनेको कुरा अब उच्च अदालतको इन्साफ र सर्वोच्च अदालत के हो?
अब यो रविलाई इन्साफ दिँदै गर्दाखेरि नि जहिले पनि उहाँले चाहिँ भन्ने कुरा तपाईँले भन्नुभयो जस्तै म माथि राजनीतिक प्रतिशोध साधियो अथवा भनौँ नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका दलले राजनीतिक प्रतिशोध साध्यो भन्नुहुन्थ्यो नि।
एकछिन म स्पेस 4Kलाई जिम्मेवारीका साथ निवेदन गर्न चाहन्छु। त्यो राजनीतिक प्रतिशोध तपाईँलाई साधेको हो भने त्यो सहकारी अपचलनको मेरो भागमा परेको पैसा तिर्छु म त भनेपछि त्यो राजनीतिक प्रतिशोध हो कि तपाईँले लिनुभएको रहेछ पैसा? एक। र अर्को कुरा, यो देशको न्याय प्रणाली सम्झियो भने मलाई त अत्यन्त पीडा लाग्छ, पीडाबोध हुन्छ। राज्यले उहाँसँग मेरो भागको पैसा म तिर्छु भनेपछि त मेरो भाग, उसको भाग, उसको भाग गरेर 3 4 5 जना हुनुहुँदो रहेछ भने सहकारी ठगी सङ्गठित अपराध भयो कि भएन त? तपाईँको भागको 2 करोड, मेरो 3 करोड, उसको 5 करोड, उसको 8 करोड। अनि त्यो सङ्गठित अपराधमा के भन्यो त? अनि उहाँहरू अब राज्य व्यवस्थामा आउँदै हुनुहुन्छ, म निवेदन गर्छु। यस कारणले गर्दा अब अदालतमा 2 करोड 74 लाख जे तपाईँले राख्नुभयो त्यो कहाँ राख्नुभयो? प्रभु ब्याङ्कको ब्याङ्क ग्यारेन्टी। नोट त राख्नु भएन, पैसा त राख्नु भएन। कसले तपाईँलाई ग्यारेन्टी दियो? प्रभु ब्याङ्कको CEO प्रभु ब्याङ्कले दियो। प्रभु ब्याङ्कको CEO Ashok Sherchan banking कारबाहीमा तलमाथि गऱ्यो भनेर हिरासतमै हुनुहुन्छ नि। अनि राज्य चाहिँ नेपाली जनताको सहकारी ठगी भएकोमा करोडौँको धरौटी लिने अनि 2 लाख 5 लाखको लागि सडकमा नारा लाउने नागरिकहरूको पैसा कहिले तिर्नुहुन्छ तपाईँ? अनि उहाँ नै अब राज्य सत्तामा पुगेर होइन यो हामी नयाँ बदल्छौँ, पुरानो पनि के गर्छौँ आदि इत्यादि गर्छौँ। अनि तिनै जसको सम्पत्ति ठगिएको छ तिनीहरूले भोट दिएर अब तपाईँलाई नेता बनाउनु पर्ने।
विष्णु सर, जस्तै एउटा कुरा प्रश्न पारिदिनुहोस्, जस्तै रवि लामिछानेको केसमा जुन हामीले यो डिस्कस गरिरहेका छौँ नि, न्याय प्रणालीमाथिको जुन प्रश्न हामीले उठाउँछौँ नि, कता कता न्याय प्रणाली पनि राजनीतिक प्रभावबाट टाढा छैन भन्ने कुरा धेरै योभन्दा पहिलाका घटनाहरूले पनि पुष्टि गरेको छ। रवि लामिछानेको यो सहकारी ठगी सम्बन्धी मुद्दामा पनि तपाईँले भन्नुभयो जस्तै यो केसमा त रवि लामिछाने मात्र होइनन्, सङ्गठित अपराध भएको छ, जीबी राई लगायतका अरू व्यक्तिको नाम पनि जोडिएको छ। तर कारबाही हुँदाखेरि जसरी रवि लामिछाने माथि मात्रै राजनीतिक प्रतिशोधका दृष्टिकोणले कारबाही भएको जस्तो देखिएको छ नि, वास्तविक दोषीहरूलाई चाहिँ कारबाहीको घेरामा ल्याउन चाहिँ राज्य संयन्त्र किन चुकेको त भन्ने क्वेसन पनि छ नि त।
छविजी हुनुहुन्छ। होइन होइन, म यो सबैको आँखाको दृष्टिदोष भन्छु।
हजुर।
रविजीको बारेमा यति किन चर्चा भयो? उहाँ राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभयो। छविजीको बारेमा किन भएन? उहाँ पनि त थुनैमा हुनुहुन्थ्यो, उहाँले पनि त आफूले राखेको धरौटी तिरेर उहाँ पनि त छुट्नुभयो। छविजीको बारेमा त आम संचार देश दुनियाँ कोही सोध्दैन त। त्यसकारण तपाईँ राजनीतिमा आउनु भएपछि तपाईँको बारेमा टिप्पणी भएको हो। अब तपाईँ अहिले निर्वाचनमा बालेन शाहजीलाई लिएर निर्वाचन गर्ने, कुलमानजीलाई लिएर तपाईँहरूको पार्टी बनाउने जे भन्दै हुनुहुन्छ, समानुपातिकमा बालेनजीको अथवा योभन्दा अगाडि बालेनजीलाई प्रधानमन्त्री बनाउने अनि रविजी चाहिँ पार्टीको सभापति हुने,
कुलमान उपसभापति।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा पार्टीको सभापति नै संसदीय दलको नेता हुन्छ। संसदीय दलको नेता नभई प्रधानमन्त्री होइँदैन। के दुनियाँलाई पागल बनाउन खोज्नु भएको छ तपाईँहरूले? के दुनियाँले केही बुझेका छैनन् भन्ने ठान्नु भएको छ? अब फेरि बालेन शाह अब होला धेरै जान्नुहुन्छ होला उहाँहरू, मलाई थाहा छैन, यो अहिले कुरा गरौँला समय रह्यो भने। अनि 110 जना समानुपातिकमा सदस्य हुन्छन्, 165 जनाको निर्वाचन हुन्छ। अब 165 जनाको उम्मेद्वार दिँदा रास्वपाले के के देला त्यो आफ्नो ठाउँमा छ। तर अहिले जसलाई तपाईँले प्रधानमन्त्री भनेर नाक फुलाइदिइराख्नु भएको छ बालेन शाहजीलाई, उहाँको त जम्मा 30 जना, अनि 30 जना मान्छे 30का 30ले जित्यो भने प्रतिनिधि सभामा बहुमत हुन्छ। ए कुन भ्रम तपाईँहरू पालिराख्नु भएको छ एक। र अर्को कुरा के हो भनेदेखि अहिले तपाईँ कुन राज्य व्यवस्था अन्तर्गत चुनाव लड्दै हुनुहुन्छ? वर्तमान नेपालको संविधानले त संसदीय प्रजातन्त्रको निर्वाचन हुँदैछ, संसदीय प्रजातन्त्र अन्तर्गत प्रतिनिधि सभाको चुनाव हुँदैछ। तपाईँ प्रतिनिधि सभा सदस्यको चुनाव लड्दै हुनुहुन्छ कि तपाईँ प्रधानमन्त्रीको चुनाव लड्दै हुनुहुन्छ? अनि तपाईँ प्रधानमन्त्रीको लागि उम्मेद्वार हुने यो संविधानमा व्यवस्थै छैन। प्रतिनिधि सभाको सदस्यको लागि तपाईँ चुनाव लड्नका लागि त पार्टीले त तपाईँलाई प्रधानमन्त्रीको पो उम्मेद्वार बनाएको त प्रतिनिधि सभाको हो र भने। यस कारणले गर्दाखेरि यो गठबन्धन यो ठगबन्धन जस्तो देखिन्छ। र
भनेपछि वैकल्पिकहरूको यो गठबन्धनमा पनि पुराना राजनीतिक दलहरूको गठबन्धनमा जसरी ठगबन्धनको ट्याग लाग्थ्यो त्यो लागिसक्यो।
अझै होइन अझै यो जेनजी पछाडि यो कुरा किन आयो? के नेपालमा भ्रष्टाचार, कुशासन लगायतका विकृति विसङ्गतिहरू 23-24 भन्दा अगाडि थिएनन्? भदौ 23-24 भन्दा अगाडि थिए। त्यसै कारणले गर्दा यो विकृति विसङ्गति भयो। यो विकृति र विसङ्गतिको पहिलो जड त तपाईँ रविजी हो नि। दुईटा राजधानी र दुईटा नागरिकता लिएर चितवनबाट पहिले चुनाव लड्ने मान्छे को? सर्वोच्च अदालतले तपाईँको मान्य पद खारेज गरिदियो होइन? विकृति र विसङ्गति कहाँबाट भएको छ? तपाईँले प्रारम्भ गर्नुभएको हो होइन? एक। र अर्को कुरा, यो देशको निर्वाचन आयोग दुईवटा नागरिकता भएको मान्छेलाई नेपालमा पार्टी दर्ता गरेर पार्टीको अध्यक्ष बनाउने होइन यो निर्वाचन आयोग। त्यति मात्रै होइन, यदि तपाईँ र मेरो अथवा आम नेपाली जनताको दुईवटा नागरिकता भएको भए, दुईवटा पासपोर्ट भएको भए अदालतले त चाहिँ नागरिकता, दोहोरो नागरिकता लिएको कसुर भनेर जेलमा पठाउँथ्यो कि चुनावमा लड्नलाई उप प्रधानमन्त्री बनाउँथ्यो। विकृति कहाँबाट सुरु भयो? अब फेरि अझै अर्को कुरा, यो अहिले जेन्जीको आन्दोलनमा जेन्जी आन्दोलन अमेरिकाको समर्थनमा भएको भनेर अमेरिकी सञ्चार मिडिया ग्रेनोजले अमेरिकी सरकारका लिक भएका दस्तावेजको अध्ययन र विश्लेषण गरेर तयार पारेको रिपोर्ट अनुसार जेन्जीको आन्दोलनमा वित्तीय सहयोग र तालिमको लागि लाखौं डलर अमेरिकाले खर्च गरेको छ भन्ने खबर आएको छ। र अहिले पार्टी खोलेको 10 दिन भएको छैन, कुलमानजी रविजीकै पार्टीमा जानुहुन्छ। बालेनजीको त पार्टी छैन नि, बालेनजी त एउटा व्यक्ति हो। एउटा व्यक्ति पार्टी प्रवेश गरेको कुरामा त्यो व्यक्तिलाई 30 सिट र 50 सिट दिने भन्ने तपाईँहरूकै मात्रै दिमागले गरे होला यो। त्यसैले अहिले यो नेपाली काङ्ग्रेसको पनि यो विभाजनको श्रृङ्खला, यो विशेष अधिवेशनवाला कुरा जोडेर हेर्दाखेरि प्रदीप पौडेल जहाँसम्म मलाई लाग्छ काठमाडौँबाट चुनाव जितेर मन्त्री पनि हुनुभयो नेपाली काङ्ग्रेसको तर्फबाट। गएको 79 सालको निर्वाचनमा उहाँलाई पनि निर्वाचनको लागि होइन, विदेशबाट शुभेच्छुकहरूले डलरमा पनि मलाई त साथसँग सहयोग गरेका थिए भन्ने यो कुरा आउने र अहिले नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन चैत वैशाखमा बोलाउने भनेर संस्थापन पक्षले निर्णय गर्दा गर्दै अहिले नै यो विशेष अधिवेशन बोलाउनु पर्छ भन्ने कुरामा गर्दाखेरि त यो अहिलेको जेन्जीको ध्रुवीकरणमा त्यो रविजीहरूसँगको गतिविधिको संलग्नता, गगन थापाजीहरूको संलग्नता छैन होइन भनेदेखि माग गरेको मितिले 3 महिनाभित्र, हालाकि मैले उहाँहरूको विधान पढ्नुभन्दा पनि आम सञ्चारमा सुनेको हुँ, विशेष अधिवेशन माग गरेको 3 महिनाभित्र अधिवेशन बोलाउने समय छ भने तपाईँहरूले भर्खरै अस्ति कार्य सम्पादन समितिको बैठक अझै पनि गर्दै हुनुहुन्छ। विशेष अधिवेशनको माग गरेको त अहिले नै हो, 3 महिना कुर्नु पर्यो भने त कहिले हुन्छ? पुस, माघ, फागुन, चैत हुन्छ। तर तपाईँ अहिले 27 गते गर्छु भन्नुहुन्छ। 27 गते किन गर्नुहुन्छ? पृथ्वीनारायण शाहको जन्मदिवस नि, अनि फिरङ्गीहरू देशमा आयो भने मुलुक समाप्त पार्छन् भन्थे पृथ्वीनारायण शाह, त्यही साइड पारेर उहाँहरू यो गर्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि म तपाईँलाई निवेदन गरौँ, अमेरिकाको भेनेजुएला हामीले हेऱ्यौँ, अमेरिकाले अहिले भेनेजुएला लगायत ग्रिनल्यान्ड मेरो भन्ने, चीनले ताइवान मेरो भन्ने, रुसले युक्रेनमाथि कारवाही गर्ने, भारतले सिक्किम लुट्ने, नेपाल कहीँ यो ध्रुवीकरणभित्र त छैन। अहिले यो देशको दुईचोटि राष्ट्रपति हुनुभएको सम्मान्य, अब महिला सम्मान आदर हामी जे भन्छौँ, विद्या भण्डारीजीले आम सञ्चारमा कुरा गर्दा राज संस्थाको वाञ्छनीयताका कुरा गर्न नजानेरै गरे होला। नेपालमा यो चुनावको घोषणा भएपछि केपी शर्मा ओली र पुष्पकमल दाहालजी त एकअर्कामा जे दुश्मनी भाव जस्तो भाव थियो हामीले देखेकै छौँ। भारत उड्नुभन्दा अगाडि केपी शर्मा ओलीजीसँग भेट गरेर जानुभयो, आर्जु देउवाजी पनि जानुभयो, अनि रघुवीर महासेठ पनि जानुभयो। त्यति मात्र होइन, बारबारा फाउन्डेसनको मन्त्री र प्रधानमन्त्री जे जे कुरा आम सञ्चारमा आएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूको श्रीमान दुर्गा सुवेदीजी पनि जानुभयो,
उपचार गराउनका लागि भनेर।
जे भनेर जानुभयो।
जे भए पनि भारत जानुभयो।
र फर्केर आएपछि सुशीला कार्कीजी सम्माननीय प्रधानमन्त्रीजीले भन्नुभयो, तपाईँहरू 3 जना मन्त्री पद छोड्नुहोस्, तपाईँहरू राजनीतिक दलमा लाग्ने होइन, तपाईँहरू के के होइन भन्दा कुलमानजीले छोड्नुभयो।
राजीनामा दिनुभयो।
भनेपछि अब यो इन्डो चाइना समीकरण, हाम्रो उत्तर र दक्षिणको शक्तिहरूको एउटा समीकरण र चाइना र इन्डियाको शक्तिलाई सन्तुलन गर्नका लागि एमसीसी लगायतका घटनाहरूमा कुलमानजीलाई जुन एमसीसीको प्रणेता नै भनिन्छ, उहाँहरू एक ठाउँ हुँदाखेरि त्यो अघि मैले भनेको जुन अमेरिकी संस्था न्युयोर्क टाइम्स वालाहरूले जे कुरा सार्वजनिक रूपमा गरेका छन् त्यसरी देश ध्रुवीकरण भएको त होइन। अनि तपाईँहरूले नयाँ समाधान दिनुहुन्छ देशलाई।
अब जसरी अन्तरिम सरकारले अहिले फागुन 21 गतेको चुनावको तयारी गरिरहेको छ नि, फागुन 21मा चुनाव हुनेमा पनि थुप्रै आशंकाहरू बाहिरिन्छन्। के लाग्छ तपाईँलाई, फागुन 21मा तोकिएकै मितिमा चुनाव होला? अहिले देशको यो राजनीतिक परिवेश जुन छ नि, यसले गर्दा
अब पहिलो कुरा त यो सरकारकै संवैधानिकताको प्रश्न छ।
प्रश्न छ।
मैले भन्ने गरेको छु, सम्माननीय प्रधानमन्त्री भन्छु म, हालाकि म यो राज्य व्यवस्थाको प्रतिकूल विचार राख्ने मान्छे हुँ, म राज संस्थाको पक्षधर मान्छे। अब राजाको पनि जनमत गर्नुपर्छ भन्ने छन् फेरि एक तरिका।
हजुर हजुर
अनि यो हाम्रो सम्माननीय प्रधानमन्त्रीजी माननीय प्रधानमन्त्री त होइन, किनभने प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री हुन पाइँदैन। माननीय नभइकन सम्माननीय भएको, अब यसको संवैधानिकता आफ्नो ठाउँमा होला, अथवा वर्तमान संविधानले तपाईँ संवैधानिक होइन, तपाईँ यो संविधान अन्तर्गत निर्वाचन गराउँछु भनेर जे भन्नुभएको छ, एक त तपाईँ नै संवैधानिक होइन, तपाईँले गराएको निर्वाचन आदि इत्यादि त्यो आफ्नो ठाउँमा जे होला। र जेनजी आन्दोलनको नाममा भन्दैछु फेरि म, त्यो नाममा भागेका कैदीबन्दीहरू 4500 कति त अहिले पनि बाहिरै छन् र हात हतियार बाहिरै छन् भनिएको छ।
अहिले पनि बाहिरै छन्, हात हतियार।
त्यसको व्यवस्थापन गर्नलाई अहिले तपाईँले निर्वाचन प्रहरी जे प्रहरी भनेर खटाउनुहोस्। हिजो जेनजी आन्दोलनको नाममा भएको विध्वंसमा देशमा सेना प्रहरी त थियो नि, खोइ त त्यो नियन्त्रण भएको त देखिएन। अनि अब यो निर्वाचनको नाउँमा भएको, निर्वाचनको नाउँमा चाहिँ त्यस प्रकारको घटना परिघटना हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ? फेरि मैले निवेदन गरेँ, अहिले जसरी पुराना राजनीतिक दलका नेताहरू भारत भ्रमणमा गए र अहिले हामीलाई उदाउँदो हुँ भन्ने जे शक्तिहरू छन्, जो यिनीहरू एमसीसी लगायतका आफ्ना आफ्ना पृष्ठभूमि छन्, ठ्याक्कै तपाईँहरूले मुलुकको स्वाधीनता, सम्प्रभुता, अखण्डता, नेपाली जनताको निर्णायकत्वलाई राजनीतिको माध्यमबाट पश्चिमी र पूर्वीय ध्रुवीकरण गर्ने जे काम गर्नुभएको छ, त्यो ध्रुवीकरण गर्ने कामले गर्दा चुनाव भए पनि देशमा स्थिरता हुँदैन, चुनाव नभए पनि देशमा स्थिरता हुँदैन। यसकारणले गर्दा मलाई लाग्छ विद्यादेवी भण्डारीजीले भर्खरै केपी शर्मा ओलीले यति मान्छे मारे, कोनी के रमेश लेखकले यति मान्छे मारे, उनीहरूलाई स्थानहत गर्नुपर्छ, यिनीहरू अपराधी हुन् भन्थे। तपाईँले कमिटी पनि बनाउनु भयो, रमेश लेखकजी गएर बयान गर्नुभयो, तपाईँले उहाँलाई अपराधी भन्नुभयो? अपराधी होइन भने किन बयान गर्नुभयो? अपराधी होइन मात्रै होइन, स्पेस 4K म निवेदन गर्दैछु, तपाईँले त उहाँलाई गरेको स्थानहत फुकुवा गर्नुभयो भनेपछि जेनजी आन्दोलनका यी अपराधी हुन् त?
फुकुवा भयो।
केपी शर्मा ओलीजीको त घरमै जानुभयो, केपी शर्मा ओलीजीले जे लेखेर दिनुभयो त्यही पठाउनु भयो, फेरि पनि स्थान हद हटाउनु भयो। त नेपालमा भएको जेनजी आन्दोलनमा टिओबी लगायतका पश्चिमा शक्तिहरूको निर्णायकत्व थिएन भने केपी शर्मा ओली र रमेश लेखकलाई तपाईँले कारवाही गर्न सक्नुभयो? कारवाही गरे भन्नुभयो, बयान गर्नुभयो, तर आज तपाईँले त्यो काम कार्यवाही गर्दाखेरि माओवादी जनयुद्धका नाउँमा 17,000 मान्छे मारिएका, पुष्पकमल दाहाल, अग्नि सापकोटा लगायतका मान्छेहरू त यो देशका सभामुख र चार चारचोटि प्रधानमन्त्री भए, कारवाही गर्नुभयो। त्यति मात्रै होइन, गौर हत्याकाण्ड अहिले उपेन्द्र यादवहरूलाई अब तपाईँ कार्यवाही गर्छु भन्दै हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो दण्डहीनता, यो अराजकता यही सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले ल्याएको होइन। होइन भनेदेखि अहिले निर्वाचनको कुरा आदरणीय पत्रकार महोदयले जिज्ञासा राख्नुभयो। निर्वाचन आयोगले निर्वाचन खर्चको लागि 7 अर्ब माग्यो, अनि प्रधानमन्त्रीजीले अथवा सरकारले 4 अर्ब 95 94 करोड यस्तै के दियो भनेपछि होइन यो पैसा पुग्दैन, वाद विवाद छलफल जे हुँदा प्रधानमन्त्रीजीले त 200वटा गाडी छिमेकीबाट अनि सम्पत्ति पनि छिमेकीबाट त्यो निर्वाचन गर्ने पनि भनेपछि तपाईँले पैसा दिएर म चुनाव लडेर मलाई भोट दिने नेपाली जनताले तिनीहरूको नेता भएर मैले सम्प्रभुता थाम्छु है, कि तपाईँ जसले पैसा दिनुभयो त्यसको पछि लाग्नुहुन्छ? जुन देशको निर्वाचन गर्नलाई मुलुकको अर्थव्यवस्थाले खाम्दैन। जेनजी आन्दोलनमा सङ्घीयताका विरुद्धमा जे जे आवाजहरू उठेका थिए, अहिले जेनजीको नाउँमा मन्त्री भएकाहरू यो बारेमा बोल्छन्। अनि निर्वाचन गर्ने, कसको निर्वाचन गर्नुहुन्छ? फेरि अहिले प्रतिनिधि सभाको निर्वाचनका लागि 74 सालको चुनावमा 49 दल समानुपातिक, 79को चुनावमा 47वटा र अहिले 61 दल रहेछन्। निर्वाचनमा हिजो यो संविधान आएपछि 601 हामीले बनाएको संविधान ठुलो नेपाली जनताको संविधान भन्नुहुन्थ्यो। 2074 मङ्सिर 10 र 20 गते निर्वाचन हुँदा कुनै राजनीतिक दलले सरकार चलाउने अनुमति पायो, बहुमत पायो?
कसैले पनि पाएन।
कसैले पनि पाएन। अनि यो समानुपातिक कि समानुपातिकीहरू के के छन्? श्रीमान प्रत्यक्ष जित्ने, श्रीमती के जाति भएर आउने।
समानुपातिक
राजाले त आफ्नो श्रीमती रानीलाई त पार्लियामेन्टमा पठाउँदैन थियो नि। अहिले मुकुट नलगाएका राजाहरू हरेक दलमा छन्, हरेक दलमा छन्।
यत्र तत्र छन्।
अनि 79 सालको चुनावमा 47वटा दलले भाग लिए, 12-13वटा कति दल प्रतिनिधि भए। हामीले हेऱ्यौँ 2 वर्ष पुग्दा नपुग्दा 4-5 पटक प्रधानमन्त्री परिवर्तन भयो, सरकार परिवर्तन भयो। अहिले 61वटा दल निर्वाचन लडिराखेका छन्। अब निर्वाचनमा निर्वाचन आयोगमा दर्ता भएका 140-45वटा दल छन्। ती दलहरू सबै चुनावमा लडे भने तपाईँको 2 सिट, मेरो 5, त्यसको 8, त्यसको 18, त्यसको 15, त्यसको 25, त्यसको 75, कसले चलाउँछ मुलुक?
उही मिलिजुली भागबन्डा, मिलिजुली पनि देश चलाए त अर्कै कुरा हुन्थ्यो।
मिलिजुली भागमण्डल। फेरि पनि पीडाका साथ मैले निवेदन गरौँ, तपाईँ मिलिजुली भागबण्डा भन्दा अहिले डिप स्टेट भन्ने एउटा केही मान्यता हुँदो रहेछ र तपाईँलाई निर्वाचनमा अहिले जुन हामीले भन्यौँ नि यो नयाँ राजनीतिक दलको नि के आदि इत्यादि भनेर, एउटा वडा सदस्यको निर्वाचन लड्नलाई काठमाडौँमा 3 करोड चाहिन्छ। तपाईँ 275वटा स्थानमा निर्वाचन लड्नका लागि पत्रकार भएकै रवि लामिछानेलाई त्यो सम्पत्ति आउला, कुलमानलाई, बालेनलाई कहाँको सम्पत्तिबाट आउँछ? जेनजीको आन्दोलनमा जे अमेरिकी समाचार संस्थाहरूले लेखे त्यो कुरा होइन भनेर तपाईँहरूले खण्डन गर्नुभयो। यसै कारण अब दिल्लीमा 12 बुँदे समझदारी गरेर यो राज्य व्यवस्था ल्यायौँ त भन्नुभयो प्रचण्डजी, केपीजी अथवा नेपाली काङ्ग्रेस शेरबहादुरजी, तर के हो भने 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष थिएन नि। यसै कारण यो संविधान लागू हुँदा भारतले त नाकाबन्दी गरेको थियो। अहिले अब जब हाम्रो विकल्पमा नयाँ पश्चिमा पृष्ठभूमिका राजनीतिक दलहरू उदाए भनेर तपाईँ आर्जु देउवा लगायतका दिल्ली जानुभएको छ नि, 12 बुँदे समझदारीमा भए अनुसार संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि तपाईँहरूले त्यो सल्लाह लिएर आउनुभयो होला, होइन भने मुलुक थाम्दैन।
अब थोरै निर्वाचनकै कुरा गरिरहँदाखेरि नि विष्णु सर, समानुपातिकको कुरा हामीले गरिहाल्यौँ। नयाँ भनिएका अथवा विकल्प जसलाई हामीले राजनीतिक रूपमा भनिरहेका छौँ नि, अबको देश चलाउने नयाँ नायकहरूको जसलाई हामीले उपमा दिइरहेका छौँ, उनीहरूले सिफारिस गरेको समानुपातिक सूची पुराना नेकपा एमाले, नेपाली कङ्ग्रेस लगायतका अरू दलभन्दा केही पनि फरक पाइएन, त्योभन्दा झन् उच्च तहको त्यो आफ्नालाई तपाईँले भन्नुभयो जस्तै ससुरादेखि ज्वाइँदेखि भान्जासम्मलाई त्यहाँ जसरी म्यानेज गरेको देखियो नि।
हजुर,
अब के विश्वास गर्ने, के आशा गर्ने, नयाँ भनिएकाहरूबाट जनताले के सिक्ने, के आशा गर्ने भन्ने गम्भीर प्रश्न अगाडि खडा भइदियो के। हेर्नु भएको छ समानुपातिकको सूची?
यसै कारणले गर्दाखेरि तपाईँले यो समानुपातिक कसको लागि ल्याउनु भएको? किनभने एकछिनलाई मान्नुहोस्, तपाईँ प्रजातन्त्रका ठुला कुरा गर्नुहुन्छ अनि म प्रत्यक्ष निर्वाचन लड्न गएँ र मैले चुनावमा अब जे जति खर्च गरेँ, जनतासँग कबुल गरेँ, म जितेँ भने यो गर्छु त्यो गर्छु, 50औँ कबुल गर्छु।
हजुर।
अनि मेरो पार्टीबाट म चुनाव जितेर आएँ। अब एकछिनलाई मान्नुहोस्, अहिले म एउटा प्रजातन्त्र पार्टी नेपालसँग सम्बद्ध छु अनि मेरै पार्टीको अर्को साथी चाहिँ म चाहिँ चुनाव जितेर आएँ, उसले चाहिँ 5-7 करोड त्यो सभापति सती ककललाई बेचेर दियो र ऊ पनि संसदमा आयो, प्रतिनिधि सभामा आयो।
भनेपछि अब मन्त्री हुँदा पनि पार्टीको अध्यक्ष, पार्टीको नजिक त उही हुन्छ, अनि पहिले मन्त्री ऊ हुन्छ नि, म त हुन्न।
अभियसली।
नेपाली जनताले मलाई पो चिनेर भोट दिए, तपाईँलाई चिनेकै छैन, तपाईँको जनताप्रति के दायित्व छ? यस्तो घटिया यो राज्य व्यवस्था। अनि जुन राज्य व्यवस्थाको निर्वाचन गर्नलाई विदेशीको भर पर्नुपर्छ, अब त्यो निर्वाचनमा अब तपाईँले कसलाई पैसा दिनुहुन्छ नेपाली जनताले चिन्नु जान्नु परेन। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि अहिले हरेक राजनीतिक दलबाट समानुपातिकको नाउँमा आफ्ना आफ्ना मान्छेहरू संसदमा पठाउने कुराले गर्दाखेरि वास्तवमा अस्ति जेन्जीको नाममा जे आन्दोलन भयो, शीतल निवास डढ्यो नि, अनि तपाईँहरू शीतल निवास डढ्यो भन्नुहुन्छ, म भन्छु होइन। के त भने राष्ट्रपति निवास डढ्यो, म भन्छु त्यो पनि होइन। के हो त भने राष्ट्रपति निवास डढेपछि राष्ट्रपति चाहिँ बाँकी छ, त्यो व्यवस्था डढेको हो, त्यो होइन भने शीतल निवास र निर्मल निवास त सँगसँगै छन्। चैत 15 गतेको घटनामा 7-8 लाख रुपियाँ तलमाथि भयो भनेर ज्ञानेन्द्रलाई चिठी लेख्ने यही बालेन शाह, तर आज राष्ट्रपति निवास डढाउने जेएनजीले शीतल त्यो निर्मल निवास देखेन, सिंहदरबार डढाउनेले पृथ्वीनारायण शाहको शालिग देखेन। यस कारणले गर्दा तपाईँ भ्रष्टहरूले आफ्नै फाइल डढाउनु भयो, रवि लामिछानेजीको चाहिँ फाइल छैन र अदालतमा। यस कारणले गर्दाखेरि त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। तपाईँहरू कहाँ कहाँबाट आउनु भएको छ? यसैले नेपालको स्वाधीनता सम्प्रभुता तपाईँहरूले 2062 मङ्सिर 7 गते दिल्लीमा 12 बुँदे समझदारी गर्दा अमेरिकी राजदूत नेपालका लागि त्यतिखेरका अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी रोहबरमा हुनुहुन्छ र नेपाली जनताले मेरो धर्म डढाउन, मेरो अदालत डढाउनका लागि तिमीलाई 601 जना सदस्य पठाएर संविधान बनाएको हो र यो संविधानको स्वरूप, शासकीय स्वरूप फिजिसियन नागरिक एस घई भन्ने मान्छेले नेपालको शासकीय स्वरूप यस प्रकारको बनाएर हामीले दिएका छौँ भनेर एन्टोनियो गुटरेसलाई प्रतिवेदन बुझाएका छन् संयुक्त राष्ट्रसङ्घका महासचिवलाई। नभए नेपाली जनतालाई सङ्घीयता थाहा थियो। अनि 761वटा सरकार, वडा सदस्य पनि तलब खाने अनि देश गरिब भयो भन्ने हजारौँ जनतालाई पाल्नुपर्छ। अहिले चुनाव गर्दै हुनुहुन्छ, 3 करोड भन्छौँ हामी, 2 करोड 98 लाख के के छ, त्यसमा 1 लाख 1 करोड जति त बुढापाका बाल वृद्ध मतदान गर्न नसक्ने होलान्, 50-60 लाख त बाहिरै होलान्। निर्वाचनमा भाग लिए भने एकछिनलाई मान्नुहोस्, रफली 2 करोड जनताले भाग लिए भने 5% मत बदर भयो भने 140वटा दलले चुनाव लड्दाखेरि त्यो निर्वाचन जित्नेले सबै प्रतिनिधि सभामा जतिवटा दल चुनाव जित्लान् तिनीहरू जम्मैले 1 करोड भोट त पाउँछन्। त्यसमध्येको पनि अब ठगबन्धन, गठबन्धन भन्छन्, म ठगबन्धन भन्छु। समान राजनीतिक विचारधारा बीचमा चाहिँ गठबन्धन हुन्छ। काङ्ग्रेस र एमाले भनेको चाहिँ ठगबन्धन हो, त्यो राज्य सत्ता ठग्नलाई।
अझ फेरि कङ्ग्रेस र एमाले त राष्ट्रिय सभामा गठबन्धन गरिसके, मिलिसके।
त्यसैले ठगबन्धन फेरि पनि विचार र सिद्धान्त मिल्दैन सत्ताको दोहन गर्नका लागि। अनि फेरि त्यही प्रकारको गठबन्धन अथवा ठगबन्धन तपाईँले संसदमा ल्याएर देशको शान्ति सुरक्षा सुव्यवस्था अनि संसद सदस्य खरिद बिक्री तपाईँले ल्याउनुहुन्छ सुशासन। यस कारणले गर्दा यो निर्वाचन जेन्जीले जुन उद्देश्यका साथ सुरु गरेका थिए त्यो उद्देश्यमाथिको बलात् अपराध हो।
अब जेन्जी विद्रोह र अहिलेको अन्तरिम सरकार हाइज्याक भयो भनेर लामो समयदेखि चर्चा हुने गरेको छ।
जसरी जेनजीका प्रतिनिधिहरू बीच चाहिँ आफ्ना मुद्दामा आफ्ना मुद्दा संस्थागत गर्नका लागि, आफ्नो एजेन्डालाई चाहिँ उठान गर्नका लागि चाहिँ एकजुट देखिँदैन नि, त्यसै गरी अहिलेको अन्तरिम सरकारले पनि जेनजीका मागभन्दा विपरीत गएर काम गरिरहेको भनेर जेनजीहरूले नै आरोप लगाउने गरेका छन्। यो वास्तवमा जेनजी विद्रोहलाई हाइज्याक कसले गर्यो र अन्तरिम सरकार कसले चलाइरहेको छ विष्णु सर?
अब त्यो जेनजीसँग भएको सम्झौतामा हाम्रो सिन्धुपाल्चोकबाट आउने पानी के अरे मेलम्ची खाने पानीमा भ्रष्टाचार भएका भोजराज थापा भन्ने मान्छेलाई जेनजीको तर्फबाट सही छाप गराउनु भएको छ।
मेलम्ची
अनि त्यसै गरेर जेनजीको आन्दोलन हाइज्याक भयो भने जेनजी भने के? जेनजी भने विचार होइन, उमेर हो।
उमेर समूह हो
अनि एमालेमा जेनजी छैन, माओवादीमा छैन।
छन्।
अनि अहिले जेनजीको नाउँमा जे कुरा भएको छ, मलाई लाग्छ अझै कुरा गर्ने हो भने त मुलुकको शक्तिलाई अझ क्षत विक्षत बनायो। किनभने जेनजीको आन्दोलन पछाडि सिभिलियन फोर्स भनेर हामीले बनाउँछौँ भन्दैछ सुदन गुरुङ। अनि त्यसै गरेर एमालेको नेसनल भोलिन्टियर फोर्स, त्यसै गरेर पुष्पकमल दाहालजीको रेड जेनजी। यो देशको सेना, प्रहरी, सशस्त्र प्रहरी, त्यसको बराबरमा 3-3 4-4वटा सुरक्षा भिन्न पार्टी र विचारका सुरक्षा दस्ता खडा गरेर मुलुकको सम्प्रभुता टुक्र्याउन खोज्नु भयो। यस्तो सुरक्षा दस्ता बनाउन पाइन्छ? अनि एकछिनलाई मान्नुहोस्, तपाईँको घरमा अथवा हाम्रो घरमा कुनै एउटा नागरिकको घरमा कुनै आपराधिक क्रियाकलाप भयो भने नेपाल प्रहरीले आएर त्यसलाई गिरफ्तार गर्ने र कारवाही गर्ने कि नेसनल भोलिन्टियर फोर्स आएर गर्ने? राज्यलाई कति कहाँ कहाँ क्षत विक्षत बनाउनु भएको छ हेर्नुहुन्न। यो पीडाबाट नेपाली जनतालाई यो निर्वाचनले मुक्ति दिन्छ। यसै कारणले गर्दाखेरि अहिले जेनजीको नाउँबाट अथवा यो हाइज्याक भयो, कोनिके ज्याक भयो भन्छन्, अनि राज संस्था मान्नेहरू जेनजी छन् कि छैनन्?
पक्कै पनि छन्।
सबै छन्। यसकारणले जब तपाईँले उमेरलाई विचारमा परिणत गर्नुहुन्छ यो विकृति हुन्छ र विचार बुढो तन्नेरी र जवान हुँदैन। अमेरिकाबाट यो जेनजीवाला कुरा आयो भनेर अघि मैले जे भने अमेरिकन अखबारहरूलाई लिएर, त्यो अहिले भेनेजुएलामाथि आक्रमण गर्ने जेनजी छ डोनाल्ड ट्रम्प कि कति वर्षको पाएको छ? हेर्नुहुन्न, विचारलाई उमेरले छेक्ने। यसै कारणले गर्दा अहिले यो काङ्ग्रेस, एमाले, माओवादी यति बदनाम भए जे भयो भने बाबा मनमोहन अधिकारी लगायतका मान्छेहरूले राजा वीरेन्द्रसँग शपथ ग्रहण गरेका होइनन् 47को संविधान अन्तर्गत। राजा हुँदा यी पुराना पार्टी थिए, यी पो अलि भर्खर नयाँ थिए। राजा हुँदा यी पार्टी किन यति बदनाम भएनन् र गणतन्त्र आएपछि चाहिँ बदनाम भए? लुट्नु भयो नि सङ्घीयता थाम्न चलाउन। त्यस कारणले गर्दा भ्रष्टहरूको राज्य भयो
अब पुराना राजनीतिक दलहरूले जेनजी विद्रोहभन्दा अगाडि पनि कि सकिनुपर्छ कि सच्चिनुपर्छ भनेर जुन चर्चा हुन्थ्यो नि, जेनजी विद्रोहले ल्याएको एउटा सकारात्मक पाटोतर्फ रूपान्तरण र पुस्तान्तरणको जुन हामीले कुरा गर्छौँ नि, अब धेरै भयो, सत्ता लिप्सा धेरै भयो भनेर जुन चर्चा गर्थ्यौँ नि, यो अझै पनि राजनीतिक दलले भने चाहिँ यसलाई अपनत्व गरेको पाइएन। एमालेको महाधिवेशन हेऱ्यौँ, उनै केपी शर्मा ओलीलाई फेरि अध्यक्ष चुनियो। अब कङ्ग्रेसमा पनि फेरि अहिले अब महाधिवेशनको विवादले गर्दाखेरि कङ्ग्रेस नै फुट्छ कि भन्ने चिन्ता पनि अगाडि आइसकेको छ। अब अरू राजनीतिक दलहरू त भर्खर वैकल्पिक रूपमा अगाडि बढ्दैछन्, उनीहरूको कुरा हामीले धेरै गरिसक्यौँ। तपाईँले भन्नुभयो जस्तै जेनजीको भावना अथवा जुन उमेर समूहका नाममा चाहिँ यो विध्वंस मचाइँदैछ नि, यसले गर्दाखेरि राजनीतिक दलहरूमा त केही पनि फरक परेको देखिँदैन, सिर्फ देश र जनतालाई मात्र यसले घात पुर्याइरहेको हो।
हो। निश्चित रूपमा मैले भर्खरै पनि निवेदन गरेँ, यो अहिले किन सचिएन अथवा किन सचियो, किन यो गर्यो, किन त्यो गर्यो भन्दाखेरि तपाईँलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता छ।
हजुर।
जेनजी आन्दोलनले सम्पूर्ण नेपाली जनताको भावना समेटेको भए नेकपा एमालेको निर्वाचनमा त्यसले अर्कै परिणति ल्याउँथ्यो होला। तर प्रश्न के हो भने नीतिको नेता, नेताको नेतृत्व अनि नेतृत्वको कार्यकर्ता अनि नेताको देवत्वकरण गर्नुभयो भने कार्यकर्ताको दासत्वकरण हुन्छ। यसकारणले गर्दाखेरि नेकपा एमालेमा अहिले नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन जस्तो नेकपा एमालेमा किन त्यो प्रश्न उठेन? किनभने गएको भदौ 14 देखि 18 सम्म नेपालका प्रधानमन्त्री सन् 1930 को चीन र जापान युद्धमा चीनले युद्ध जितेको उत्सव, विजय उत्सव परेड हेर्नलाई उहाँ जानुभयो। रामचन्द्र पौडेललाई बोलाउँदाखेरि मलाई जापानले सम्मान गरेको छ, म त्यो त्यहाँ जान्न भन्नुभयो। अनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी जानुभयो, परेडमा सामेल हुनु भएन। अनि मेरो देशको, म त दलपति भन्ने गर्छु, राष्ट्रपतिलाई नामन्जुर भएको चिनिया सैन्य परेड यो देशका प्रधानमन्त्रीलाई मन्जुर भएपछि अनि अघि मैले चिनिया र इन्डिया, भारत र चीन भर्सेस पश्चिमा राष्ट्रको जे कुरा गरेका थिएँ त्यसको रिफ्लेक्सन हो यो निर्वाचन। उहाँबाट फर्केर आएपछि मात्रै सामाजिक सञ्जालमा प्रतिबन्ध लाग्यो। सामाजिक सञ्जालमा पश्चिमाहरूले के भने भनेदेखि म तँलाई पैसा तिरेर मेरो सञ्जाल चलाउँदिनँ, के गर्छस् भनेपछि जेनजी आन्दोलन भयो। यति त बुझ्नुहुन्न। बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, सब सुन्दरीको विश्वास नगर्नु यिन जात कप्टी, अवसर परे मार्दछ दाँत कप्टी। त्यसैले राजनीतिमा प्रेम सद्भाव होइन, हरेक सम्भावना हुन्छ र त्यसका लागि तयार हुनुपर्छ।
अब हामी निष्कर्षमा के कुरा गरौँ भने नि विष्णु सर, यही व्यवस्थामा यो चर्चा हुने गरेको छ, सायद तपाईँको पनि मत यही हो। यही व्यवस्थामा रवि, बालेन, कुलमान, त्यसको ठाउँमा अर्को कोही फलानो अलानो, राम श्याम हरि जो आए पनि केही गर्न सक्दैनन् भन्ने टिप्पणी बजारमा अहिले एकदमै तीव्र रूपमा हुने गरेको छ, सचेत नागरिकहरूले गर्न थालेका छन्। यो साँचो हो नि है, सत्य हो यो?
एकैछिन, यो धतुरो हो भन्ने थाहा भएपछि त्यो जसले खाए पनि मात्ने नै हो नि।
उयो
त्यसकारण जबसम्म तपाईँ प्रणाली बदल्नुहुन्न, पात्र, चरित्र र क्रियाकलापको टिप्पणी गर्नुको केही अर्थ छैन। यसकारणले गर्दाखेरि नेपालको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, अखण्डताका लागि बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा हामीले जुन राष्ट्र निर्माण गरेका थियौँ त्यो राष्ट्रै विखण्डन हुने हो कि भन्ने, विदेशी शक्तिको खेल मैदान हुने हो कि भन्ने अवस्था आइसकेपछि सम्पूर्ण देशका राजनीतिक शक्तिहरूले राज संस्था सहितको प्रजातन्त्र, असंलग्न परराष्ट्र नीति, शान्ति क्षेत्र नेपाल, नेपाल हिजो शान्ति क्षेत्र थियो, आज हेर्नुहोस् त टिओबी बारबारा फाउन्डेसन।
डर भइसक्यो।
यसकारणले गर्दा जबसम्म प्रणाली बदलिँदैन पात्रको बारेमा कुरा गर्नु केही अर्थ छैन।
अर्को गम्भीर प्रश्न, बालेनलाई जसरी तपाईँले अघि पनि यो कुरा उठाइसक्नुभयो, प्रधानमन्त्रीका रूपमा चाहिँ जसरी उहाँको चर्चा गरिँदैछ, उहाँको नाम अगाडि बढाइँदैछ नि, संसदमा बालेनलाई प्रधानमन्त्री बनाउनका लागि बहुमत आउँछ भन्ने के ग्यारेन्टी छ? जनतालाई बेवकुफ बनाउने भन्ने अर्को क्वेसन पनि उठिसक्यो, किनकि अब जनता बेवकुफ छैनन्, सचेत भइसक्यो। यो खासमा बालेनमाथि अन्तर्घात भइरहेको हो कि बालेनले जानी जानी यो अन्तर्घातको शिकार भइरहेका हुन् कि प्रधानमन्त्रीको लोभमा उनी डुबेर चाहिँ अगाडि बढिरहेका हुन् कि, के विश्लेषण गर्नुभएको छ?
किनभनेदेखि यो जुन शक्तिले उहाँहरूलाई चलाइराखेको छ, घोडालाई थाहा हुँदैन नि मैले कतिखेर कुद्नुपर्छ, कतिखेर बिस्तारी हिँड्नुपर्छ, कता जानुपर्छ भने। त्यसैले उहाँहरूको बिचमा जुन प्रकारको समझदारी हुने र नहुने कुरा भयो, गएको निर्वाचनमा रवि लामिछानेजीको पार्टीले प्रदेश सभामा चुनावमा भाग लिएन र सङ्घमा चाहिँ उप प्रधानमन्त्रीसम्म भयो।
अहिले यो संविधानको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष मान्छु भन्यो। 12 बुँदे समझदारीमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र थिएन। नेपालको शासकीय स्वरूप विदेशी शक्तिको, अमेरिकाका नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू स्विजरल्यान्डमा बसेर तयार गरिएको भनेर दमन ढुङ्गानाजीहरू परलोक हुनुभयो, उहाँहरूले भन्नुभएको कुरामा अहिले यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्ष जस्ताको तस्तै मान्छु भनेर रविकोमा प्रवेश गरिसकेपछि मालिक कहाँ छन् भन्ने कुरा थाहा भयो। यसै कारणले गर्दाखेरि जनतालाई अज्ञानी हुने छुट चाहिँ छ, तर मूर्ख हुने स्वतन्त्रता चाहिँ नपालोस्।
अब हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ एउटा पछिल्लो समय चाहिँ अन्तरिम सरकार जुन स्पिरिटमा अथवा जेन्जीले देशमा सुशासनको माग गरेर पछि हाइज्याक भए पनि, जेन्जीका मुद्दाहरू मागहरू परिवर्तन भए पनि जुन स्पिरिटमा जेन्जी आन्दोलन भएको थियो, देशमा सुशासन चाहियो, राजनीतिक दलहरूको पारदर्शिता चाहियो, राजनीतिक दल अथवा उच्च पदस्थ व्यक्तिहरूका बच्चा बच्चीहरूले त्यो जुन विलासिताको जीवन जिइरहेका छन् त्यसको स्रोत के हो भन्ने खुलाउनु पर्यो, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउनु पर्यो भनेर जुन स्वस्फूर्त रूपमा भएको जेन्जीको मात्र स्पिरिट थियो नि, त्यो स्पिरिट अनुसार अन्तरिम सरकारले काम गरेन। जेन्जी र अन्तरिम सरकारबीच अहिले सौतेनी व्यवहार छ भन्ने कुरा चाहिँ जेन्जीहरूले नै यो आरोप लगाउने गरेका छन्। के विश्लेषण छ तपाईँको?
यसैले जेन्जीको एउटा फ्र्याक्सनले भन्यो, जेन्जीका कतिवटा फ्र्याक्सन छन्, अनन्त छन्। त्यही सत्ता त्यही शक्ति हो भने टिओबी कहाँबाट आयो जेन्जीको आन्दोलनमा? अनि दलाई लामाले नेपालको प्रधानमन्त्रीलाई 60 वर्ष पछाडि मात्रै बधाई दिनुभयो अरे, त्यो कहाँबाट आयो? अनि यी सबै कुराले गर्दाखेरि त यो अहिले जेन्जीको नाममा जे आन्दोलन भयो भनेर मैले सुरुमा विनम्रताका साथ निवेदन गरेँ। जेन्जीको उद्देश्य होला 16, 18, 20, 22 वर्षका केटाकेटीहरू अथवा स्कुले केटाकेटी टाई लगाएर फ्रक लगाएर बच्चा बच्चीहरू आएका छन्। शस्त्र अस्त्रले सुसज्जित भएको, सैन्य तालिम लिएको, प्रहरी तालिम लिएको, सशस्त्र तालिम लिएको, हातमा बन्दुक बोकेको सिपाहीसित त्यो स्कुले बच्चाले त्यो बन्दुक खोसेर बन्दुक पड्काउन सक्यो होला? त्यो बन्दुक खोस्ने ताकत कहाँबाट आयो? त्यो शक्ति जेन्जी हो त्यो कि जेन्जीको नाउँमा विध्वंस हो? अनि उसले बन्दुक खोसेपछि टाउको टाउकोमा ताकेर गोली हान्यो भने अनि बल्ल यो राज्य व्यवस्था चाहिँ विरोधी हुन्छ नि। होइन भने त हाम्रो स्थानीय प्रशासन ऐन 2028 ले त घुँडामुनि गोली हान्नुपर्छ।
घुँडाभन्दा तल।
टाउको टाउकोमा ताकी ताकी हान्नलाई उसले जसले पुलिससँग बन्दुक खोस्यो त्यसले हान्यो नि। र खल्तीमा पछाडि रिभल्भर बोकेको जेन्जी आन्दोलन थियो त्यो। त्यसैले जेन्जी आन्दोलनको 23 गते 3 बजे अगाडिसम्मको नारा एउटा कुरा होला, त्यसदेखि पछाडि जेन्जी आन्दोलनै रहेन। र सोडियम र म्याग्नेसियम नेपाल प्रहरीको ल्याबका टेक्निसियनहरूले, प्राविधिकहरूले भन्नुभएको सोडियम र म्याग्नेसियम लगेर आगो छिटो बल्छ भनेर 2 घन्टा हुँदा नहुँदा सिंहदरबार, संसद सचिवालय र सर्वोच्च अदालत तिनैवटा
यो दिमाग त जेन्जीको होइन होला।
यसै कारणले गर्दाखेरि त्यो अमेरिकी जुन समाचार संस्थाहरूले जे कुरा लेखेका छन् त्यसैको आधारमा यो जे भइराखेको छ यसबाट हामी सचेत भएनौँ भने अघि मैले भनिहालेँ, अब यो भेनेजुएला लगायतका जे गतिविधिहरू छन् हामी कहीँ त्यस्तो दुष्चक्रमा त फस्दैनौँ। यसैले राष्ट्रिय एकता फेरि दोहोऱ्याएर भने हामीले 304 वर्षदेखि यो नेपालको स्वतन्त्रता अहिलेसम्म जे निर्वाह गरेर आइराखेका छौँ त्यसको निरन्तरताका लागि यो राज्य प्रणालीको अन्त्य र राज संस्था सहितको नेपाल राष्ट्र हाम्रो वाञ्छनीयता हो।
हामी अन्तिममा छौँ। अन्तिममा अब देशलाई उचित निकास दिनका लागि राजनीतिक दल, नागरिक समाज, जेन्जी समूह, देशका समग्र नागरिकहरूले चाहिँ देशको स्वाधीनता, राष्ट्रियता बचाउनका लागि चाहिँ तत्काल गर्नुपर्ने कामहरू र कर्तव्यहरू के बन्न जान्छ अन्त्यमा तपाईँको?
तत्काल गर्नुपर्ने कुरा देशका सम्पूर्ण राजनीतिक शक्ति, दल भनेको छैन मैले, सम्पूर्ण राजनीतिक शक्ति, दल खोल्ने चाहिँ राजनीति गर्ने, दल नखोल्ने चाहिँ अराजनीतिक त होइन नि।
देशका सम्पूर्ण राजनीतिक शक्ति, देशका सम्पूर्ण धार्मिक शक्तिहरू, अनि हामीले त भन्यौँ नि वसुधैव कुटुम्बकम भन्यौँ हामीले, हाम्रो संस्कार, गीता, हाम्रो मान्यता। अहिले संयुक्त राष्ट्रसङ्घ त तपाईँहरूले बनाउनु भएको 50 वर्ष पनि पुग्दै होला भर्खर। हामी त विश्व बन्धुत्व भन्थ्यौँ, त्यो हाम्रो वैदिक र दैविक सभ्यता मूल्य मान्यतालाई आत्मसात गरेर राज संस्था सहित सम्पूर्ण राजनीतिक शक्ति प्रजा मोटा भया दरबार बलियो रहन्छ। मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, जनताले कालु पाण्डेलाई भने जनताले कालु पाण्डेलाई दिए। अब अहिले त त्यो कालु पाण्डेको ठाउँ त नरेन्द्र मोदीजी अथवा सी जिनपिङको तिरबाट आउँछ कि डोनाल्ड ट्रम्पको तिरबाट आउँछ भन्ने कुरामा पुग्नु परेपछि जसको निर्णायकत्व हामीसँग रहेन भने देश हाम्रो कसरी हुन्छ? यसकारणले राज संस्था सहित शान्ति क्षेत्र नेपाल हामीले जे भनेका थियौँ, भगवान बुद्धको जन्मभूमि, तपोभूमि, हिन्दू राष्ट्र नेपाल नै हाम्रो एक मात्र राष्ट्र बचाउने विकल्प हो।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ विष्णु सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादका लागि निर्धारित समय सकिएको छ। म सपना सिंह पनि स्पेस संवादबाट बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।